अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आजको यस श्रृङ्खला रमजान सम्बन्धित पाठहरूको श्रृङ्खलामा आजको यस श्रृङ्खलामा जुन बोलीको विषय रहेको छ त्यो हो एतिकाफ। एतिकाफ अल्लाहले भन्नुभएको छ व अन्तुम आकिफुन फिल मसाजिद, सुरा बकराको आयत नम्बर 187 मा अल्लाहले भन्नुभएको छ कि र जब तिमी मस्जिदहरूमा एतिकाफको लागि बसेका हुन्छौ तब आफ्नो स्त्री आफ्नो स्वास्नीसँग सहवास नगर। एतिकाफ भनेको एकान्तमा उपासना गर्नु अथवा एतिकाफ भनेको यो भन्न पनि सकिन्छ कि अल्लाहको लागि विशेष इबादतको नियतले निश्चित समयको लागि मस्जिदमा बस्नु वा रुक्नु। अल्लाहको लागि, बुझिहाल्नु राम्रोसँग, मस्जिदमा अल्लाहको लागि विशेष इबादतको नियतले निश्चित समयमा मस्जिदमा बस्नु, निश्चित समयको लागि मस्जिदमा बस्नु र रुक्नुलाई एतिकाफ भनिन्छ। एतिकाफ त्यसका केही शर्तहरू पनि छन्। शर्तहरू सबभन्दा पहिलो इस्लाम हुनुपर्छ भन्नाले मुस्लिम व्यक्ति हुनुपर्छ। यसैगरी बुद्धि विवेक भएको हुनुपर्छ। बाउला र पागललाई कुनै पनि उपासना स्वीकार हुँदैन अथवा त्यो त त्यसलाई सोध्न पनि सोधिँदैन महाप्रलयको दिन। त्यसले गर्दा बुद्धि विवेक हुनु पर्यो। यसैगरी तमिज भन्नाले त्यो वयस्क हुनुपर्छ भन्नाले बुझ्ने खालको उमेर त्यसलाई हुनुपर्छ। बालिग हुनु अनिवार्य होइन, तर बुझ्ने खालेको उमेरसम्म पुग्नुपर्छ। यसैगरी नियत हुनुपर्छ, नियत हो यो विशेष रूपले। त्यसैगरी पाँचौँ आधार हो, पाँचौँ जुन शर्त हो त्यो यो हो कि यस्तो मस्जिद त्यसको लागि हुनुपर्छ जसमा जमातको साथमा पाँच बेलाको नमाज पढ्ने गरियोस्। भन्नाले कुनै आफ्नो घरले बनाएको, घरमा बनाइएको मुसल्ला वा नमाज पढ्ने ठाउँलाई एतिकाफ भनेर त्यहाँ बस्नुले एतिकाफ हुँदैन। यसैगरी पवित्र हुनुपर्छ ठुलो अपवित्रताबाट। पवित्र हो, ठुलो अपवित्रता भनेको जस्तै महिनावारीको रगत आएकी महिला, यो ठुलो अपवित्रता हो। यसैगरी प्रसव रक्त आउने महिला, यो ठुलो अपवित्रता हो। यसैगरी जुनबी जसले स्त्री सम्भोग गरेको छ ननुहाउनु जेलसम्म, त्यसले पनि बिना पवित्र भई यो एतिकाफमा बस्नको लागि पाउँदैन। भन्नाले यो छठौँ हो। र यसैगरी यो छौवटै शर्तहरू हुनु अनिवार्य हुन्छ एतिकाफको लागि। र एतिकाफको जस्तो कि अर्थ बुझाइयो कि अल्लाहको लागि विशेष इबादत एतिकाफको नियतले निश्चित समयको लागि एकान्तमा मस्जिदमा बस्नु र रुक्नुलाई एतिकाफ भनिन्छ। यसको महत्व, यसको आदेश त आदेश भनेको यो सुन्नत मुअक्कदा हो, अनिवार्य होइन, फर्ज होइन हो, तर सुन्नत मुअक्कदा। सुन्नत मुअक्कदा भनेको अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो उमेरभरि यसलाई छोड्नु भएको थिएन, सधैँ प्रत्येक वर्ष एतिकाफ गर्नुहुन्थ्यो। हदीसमा आउँछ आइशा रजियल्लाहु ताला अन्हा नबी सल्लल्लाहु अलैहि वसल्लम की श्रीमती को हदीस हो, उहाँले भनेकी छिन् कान यातकिफु, अल्लाहको रसूल सल्लल्लाहु अलैहि अन्ना नबी सल्लल्लाहु अलैहि वसल्लम कान यातकिफु अल अशर अल अवाखिर मिन रमजान, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एतिकाफ रमजान महिनाको अन्तिम 10 दिनहरूमा एतिकाफमा बसिहाल्नुहुन्थ्यो। एतिकाफ भन्नाले विशेष रूपले मस्जिदलाई अल्लाहको उपासनाको लागि एकान्तमा निश्चित पारिहाल्नुहुन्थ्यो। हत्ता तवफ्फाहुल्लाह, यहाँसम्म कि अल्लाहले उहाँलाई उठाइहाल्यो संसारबाट, उहाँको निधन भयो। भन्नाले उहाँको मृत आफ्नो मर्नु जेलसम्म उहाँ यो एतिकाफ जस्तो उपासना गर्नुहुन्थ्यो। सुम्मा एतकफा अज़वाजुहु मिन बादिही, र नबी सल्लल्लाहु अलैहि वसल्लमले बितिसकेपछि उहाँकी श्रीमतीहरूले पनि एतिकाफ गर्ने गरेकी थिइन्।
यो हदिस चाहिँ मुस्लिम शरीफको हदिस हो, हदिस नम्बर 2784 रहेको छ र बुखारीको हदिस नम्बर 2025 भन्नाले 2025 रहेको छ। भन्नाले एतिकाफ गर्नु एउटा महत्त्वपूर्ण उपासना हो र एतिकाफको अवस्थामा दुनियाँ, एतिकाफ भनेको दुनियाँका जति पनि कुराहरू छन् ती सबैलाई त्याग गरेर मात्र अल्लाहको उपासनाको लागि केही समयहरूको लागि निश्चित रूपले मस्जिदमा बस्नु अनिवार्य गरिहाल्नु आफ्नो लागि, यो एतिकाफ हो। अन्य कुनै पनि हो, तर जुन मानवताको आवश्यकता हुन्छ, मानवीय हुनाले गर्दा एउटा आवश्यकता जुन हुन्छ, जस्तै यदि मस्जिदमा त्यसको व्यवस्थापन गरिएको छैन, दिसा पिसाबको खानपानको यदि कोही पुर्याउनेवाला छैन भने त्यो मात्र निस्केर खानाको लागि आउन सक्छ, पिउनको लागि आउन सक्छ, दिसा पिसाबको लागि त्यहाँ व्यवस्था छैन भने बाहिर निस्केर त्यो गर्न सक्छ। यसबाहेक अन्य आफ्नो सांसारिक कार्य, बिजनेस, व्यापार, घर परिवारको हालचाल लिनको लागि पनि त्यसलाई आउनु मिल्दैन। यो हो एतिकाफ। अल्लाहसित प्रार्थना छ अल्लाह हामीलाई यस महत्त्वपूर्ण उपासना जुन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सधैँ आफ्नो उमेरभरि गर्नुभएको थियो त्यो हामीलाई पनि गर्ने साहस देऊन् र हामी सबैलाई निस्वार्थताको साथ यस्ता उपासनाहरूमा संलग्न रही हामीलाई आफ्नो नियतलाई साफ पारेर चाहिँ इबादत गर्ने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।